नमस्कार, टिस्टा रङ्गीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। चलचित्र भाग्यविधाता पुनः रिलिज हुने। जमिन अतिक्रमणको गुनासो, अन्जु प्रधान। गंगामाया पार्क विलुप्त हुने अवस्था, गोरामोमो जनचेतना संघर्ष समिति। जीटीए गोर्खाल्यान्डको निम्ति बाधा हुँदैन, आलोककान्त मुनि थुलुङ। दार्जिलिङमा हिल तृणमूल कङ्ग्रेसको सभा सम्पन्न। एमएसकेद्वारा जीटीएनएस भवनमा सभा। यी थिए आजका मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। आज प्रेस विज्ञप्ति मार्फत नेपाली चलचित्र भाग्यविधाताको निर्माता मनु थामीले यो चलचित्र आजभन्दा 2 वर्ष अघि नै दर्शक माझ आइसके तापनि कलाकारहरूको कलालाई मन पराएर आज सेन्सर बोर्डको अनुमति ल्याएर ठूलो मल्टिप्लेक्समा देखाउने भन्दै उनीहरूले 6 सेप्टेम्बरको दिन रिलिज हुने बताएका छन्। यो चलचित्रमा सामाजिक विषयवस्तु छ र सबैलाई हेरिदिने आग्रह पनि गरेका छन्।
म मनु थामी है। एक्चुली हामी आज भाग्यविधाताको मुभीको लागि फेरि यहाँ प्रेस मिटमा आइपुगेका छौँ है। एक्चुली यो मुभी चाहिँ हामीले 2 इयर्स ब्याकै हामीले प्रिमियर सो गरिसकेका थियौँ, तर त्यति बेला चाहिँ हाम्रो यो मुभीको प्रिमियर, सरी, सेन्सरहरू हामीले केही पनि नगरिकन देखाइसकेका थियौँ है। अनि मैले यो मुभी 3 दिन देखाइसकेर चाहिँ एउटा हामीले डिएसटिभीको थ्रु एउटा प्रेस रिलिज गरेर नै मैले सेन्सर गराएर चाहिँ यो मुभीलाई म आइनक्समै देखाउँछु। हाम्रो नानीहरूको ट्यालेन्ट, यति राम्रो ट्यालेन्ट देखेर चाहिँ मैले सेन्सर गराएर नै म आइनक्समा या ठुलो मल्टिप्लेक्समा देखाउँछु भन्ने एउटा बाचा पनि राखेको थिएँ नानीहरूसँग है, मेरो आर्टिस्टहरूसँग। त्यही भएर आज फेरि हामी सबै काम कुरो मिलाइसकिवरिकन चाहिँ अब हामीले रिलिजको डेटहरू पनि फिक्स भइसकेर चाहिँ आज हामी यहाँ प्रेस मिटमा भेला भइसकेका छौँ। अनि यो मुभी चाहिँ मलाई नै अब मन परेर नै भनौँ है, म एज अ प्रड्युसर मलाई एकदमै मन परेर, हुनु चाहिँ म यो मुभी लाइक यो फिल्डको होइन पनि, तर अब यो मुभी हेरेको अनुसारले मन परेर नै मैले दुःख गरेर सेन्सर गराइवरिकन चाहिँ यो मुभी देखाउन लागिरहेको छु है। दार्जिलिङको जनताले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने यो मुभीमा सोसियल मेसेज, यो मुभीमा एकदमै सोसियल मेसेज छ है। हाम्रो नानीहरूको काम पनि एकदमै राम्रो छ। त्यही भएर आज म एज अ प्रड्युसर यो प्रेस मिटबाट आह्वान पनि गर्छु सबैजनाले हेरिदिनुहोस् भनेर।
रिलिज कहिले हुँदैछ?
रिलिज एक्चुअलमा हामीले 6th को चाहिँ डेट पाइसकेका छौँ है, तर यो सायद हाम्रो आइनक्स मुभी, आइनक्स हलमा चाहिँ 6मा हुँदैन होला, यो खरसाङको लागि हुन्छ होला 6 चाहिँ। हामीले आइनक्सको लागि चाहिँ 12th of September. हजुर, 12th of September.
म प्रेस गिल्डलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी यो फिल्म विषयको बजेटदेखि लिएर र आउने हाम्रो जुन चाहिँ तकनिकी कुराहरू छ, कसरी देखाउँछौँ, कहाँ कहाँ देखाउँछौँ, त्यो कुराहरू हाम्रो क्लियर गरिदिनु होला। अब म बोल्दैछु यो विषयमा। विशेष गरी यो फिल्म पहिला भगीरथी प्रोडक्सन्स र तपाईँको भारद्वाज प्रोडक्सन्स, यो दुईवटा इन एसोसिएसन विथ भारद्वाज प्रोडक्सन्स भनेर थियो। अनि सेन्सरको बादमा आएर यसलाई चाहिँ के गरेको छ भन्दा अहिले फिलहाल सिने चित्र लेखिराख्नुहोस्, यो सिने चित्र Productions and Distribution Private Limited, यो एउटा वेस्ट बेङ्गल गभर्मेन्टबाट रेजिस्टर्ड हामीले गरिसकेको एउटा कम्पनी हो। र यसलाई चाहिँ यो भाग्यविधाता जो फिल्म छ पहिला, यो फिल्मलाई चाहिँ हामीले कोलाबोरेसनमा यसलाई एउटा सिने चित्रले लिएको जस्तो लिएको छौँ अहिले हामीले, किनकि कतिवटा हामी दुई छौँ त्यसमा, मनु थामी र म किशोर अधिकारीको नाममा रेजिस्टर्ड छ त्यो कम्पनी। कति कति कुराहरू छन्, त्यो कुराहरूलाई चाहिँ मेटाउनुलाई चाहिँ हामीले नयाँ कम्पनी बनाएर यसलाई ल्याउनु हामी पहिला पनि सक्थ्यौँ। यो फिल्मलाई धेरै राम्रो फिल्म छ, तर यो कुरालाई हटाएर अहिले नयाँ कम्पनीले किनेर यसलाई हामी मार्केटिङ गरिरहेको छौँ। र देखाउनु पर्ने हल अपार्ट फ्रम खरसाङ र सिलगढी दार्जिलिङ छोडेर हाम्रो टार्गेट अहिलेसम्म करिबन 14वटा हलमा भइसकेको छ। र फर्दर हाम्रो अझै अलमोस्ट 35 हल्समा चाहिँ तपाईँको नर्थ इस्टमा देहरादुन, यता तपाईँ जानुभयो भने के अरे मणिपुर, शिलङ, तेजपुर आसाममा सम्ममा यो रिलिज हुने कुरा भएको छ। र हाम्रोमा टेक्निकल कुरा चाहिँ प्रब्लम कहाँ आउँदैछ भन्नुहुन्छ, हेर्नुहोस्, हामी एउटा दार्जिलिङमा एउटा सानो बजेटमा फिल्म बनाउँछु, हलिउडको बलिउडको पिक्चर त होइन यो। यहाँनिर के छ भन्दाखेरि अहिले त सबै डिजिटलाइज छ सिनेमा हलहरू पनि, जहाँनिर चाहिँ पर्टिकुलर एउटा जस्तो युएफओ एउटा कम्पनी छ जसले डिस्ट्रिब्युट गर्छ मुभी, त्यसमा तपाईँको स्क्राइबल छ, त्यसमा क्युब, यो 3-4वटा चिजहरू छ र हाम्रो हलहरू पाउँदैछौँ सबै 3वटामा अपलोड गर्नुपर्ने सेटेलाइटमा या सर्भरमा, तब मात्रै त्यो डिस्ट्रिब्युट हुन्छ। अब एउटै सर्भरलाई हामीले 75,000भन्दा उकालो दिनुपर्ने यहाँ कुराहरू देखा पर्दा हाम्रो एउटा फिल्म बनाएको बजेट छ अलग्गै, त्यो बाहेक 2 लाख 2.5 लाख पैसा जाने देखा पर्दाखेरि चाहिँ यहाँनिर हुनु त 30-40वटा हल त छ, तर त्यसमा 3वटालाई दिनुपर्ने देखा पर्दैछ। त्यसले गर्दाखेरि हामीले अहिले डेट तय गर्नु नसकेको कारण 6 तारिक चाहिँ हामीले खरसाङलाई आइनक्सलाई लियौँ, किनकि उनीहरूको आफ्नै डिस्ट्रिब्युटरहरू छ। त्यसले गर्दा यो तक्निकी कुरा छ, तर हामी देखाउनु चाहिँ 30-40वटा हलमा एकैचोटि देखाउँछौँ। र फिल्म बजेटको कुरा गरौँ, ओभरअल अब हाम्रो अहिलेसम्मको 13 लाख अबभ गइसकेको छ यो फिल्ममा। मतलब अहिलेसम्मको मार्केटिङ स्ट्राटेजी, अब मार्केटिङमा खर्च छ, होर्डिङ सोर्डिङ सबै गरेर तपाईँले 13 लाख रुपियाँ बजेट चाहिँ यसलाई तोक्न सक्नुहुन्छ यो फिल्मलाई।
नाम दविना तामाङ हो। अनि मैले यो मुभीमा रोशनी क्यारेक्टर भिखारीको रोल गरेको छु।
हजुर नमस्ते, म प्रबल थापा। यो मुभी भाग्य विधातामा टोटल 4 सङ्ग्स भनौँ, 4वटा गीत छ। अनि त्यसमा तपाईँको सङ्गीत भन्नुपर्दा हाम्रो वरिष्ठ सङ्गीतकार बसन्त छेत्री सर उहाँले गर्नुभएको छ। अनि दिपङ्कर चाहिँ मुखिया, अनि स्वयं म आफै छु। अनि यसमा सिङ्गर हाम्रो सुरेश कुमारजी हुनुहुन्छ, उहाँले गाउनुभएको छ टाइटल सङ। अनि त्यसपछि आएर सुधीर राई, अनि हाम्रो शोभना प्रधान, अनि स्वयं म आफूले गीत गाएको छु।
तपाईँले कुन चाहिँ गीत गाउनुभएको छ अलिकति सुनाइदिनुहोस्।
मैले नबोल अनि डुएट सङ छ, त्यो डुएटमा मैले दुवै गीत मैले गाएको छु।
अलिकति गीत गाइदिनुहोस् न।
यस्तो छ। कहिले बोल्न सकिन तिमीलाई सामु पाउँदा, भन न भन न किन प्रिय, कहिले भन्न सकिन मनमा भएका कुरा, भन न भन न किन प्रिय।
सोनादा निवासी अन्जु प्रधानले उहाँको भालुटारको लगभग 3 एकरको जमिनको प्रत्येक वर्ष सरकारलाई ट्याक्स बुझाउने गरेको बताउँदै धावाङ भुटिया अनि उनको संस्थाले जमिन ओगटेको आरोप लगाउँदै 29 जुलाईको दिन दार्जिलिङको कोर्टमा मुद्दा दर्ता गरेको बताएकी छिन्। तर उनीहरूले कानुनको कुनै निर्देशलाई मानि नलिएको छैन भनी बताएकी छिन्।
म अन्जु प्रधान, सुनादाको चतुर्मान प्रधानको छोरी। अहिले हालैमा चाहिँ मेरो जमिन भालुटारमा भएको जमिनको चाहिँ अलिक विवाद चलिरहेको छ। त्यसमा चाहिँ धवाङ भुटिया दाजु र उहाँको एउटा कमिटी फर्म गर्नुभएको छ कि उहाँले, अनि उहाँहरूले चाहिँ मेरो जमिनलाई चाहिँ क्लेम गर्दैछ। त्यो जमिनमा चाहिँ मेरो नामको जमिन हो त्यो। अहिलेसम्ममा मैले नै सबै ट्याक्सहरू गभर्मेन्टलाई तिरेर आइरहेको छु, तर उहाँहरूले अहिले त्यसरी क्लेम गर्दैछ। त्यो हुँदाखेरि चाहिँ मैले अब कहीँबाट उयो मेरो हेल्प नमाग्दाखेरि चाहिँ मैले कोर्टमा चाहिँ अहिले केस गरेको छु। कोर्टमा केस गरेकोमा चाहिँ मैले इन्जङ्सन पाएको छु। त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ इन्जङ्सन लागेको छ, तरै उनीहरूले चाहिँ यो इन्जङ्सनलाई चाहिँ अर्डरलाई, कोर्टको अर्डरलाई मानेको छैन।
कोर्टमा केस फाइल कहिले गर्नुभएको थियो?
29 तारिक, 29th, यही 29thमा।
29 तारिक। कुन चाहिँ 29 तारिक? जुलाईमा।
हजुर,
इन्जङ्सन कहिले लागेको थियो?
2 अगस्त।
2 अगस्त। अच्छा, त्यहाँ अस्ति के गेमहरू पनि केही भयो त्यहाँनिर?
हजुर, अहिले फुटबल टुर्नामेन्ट भइरहेको छ।
टुर्नामेन्टहरू केही भयो? भइरहेको छ, हजुर।
हजुर, त्यही रोक्नुको लागि चाहिँ मैले गरेको थिएँ।
अनि हजुर
अहिलेसम्म चाहिँ एभ्री इयर मलाई नै उयो माग्थ्यो, पर्मिसन माग्थ्यो।
हजुर हजुर
अहिले जुन हालैमा भाइहरूले चलाइरहेको छ त्यो फुटबल म्याच, उहाँहरूले पनि मेरैबाट लिएको थियो नि त।
हजुर। अच्छा, हजुर हजुर
तर योपालि चाहिँ उनीहरूलाई के भएर चाहिँ उनीहरूले मलाई गरेन र धवाङ दाजुको कमिटीले चाहिँ योपालि उहाँहरूलाई चाहिँ एनओसी दिएको रहेछ।
हजुर हजुर। कसले एनओसी कसले दिएको रहेछ?
भालुटार समथिङ यो संरक्षण कमिटी उनीहरूले फर्म गरेको छ, अन्त उनीहरूले पो एनओसी दिएछ।
हजुर हजुर। अच्छा अच्छा अच्छा
अन्त एनओसी दिएर चाहिँ एसडिओकोमा आएछ, अनि एसडिओ सरले चाहिँ त्यहाँबाट पनि एनओसी पायो। अनि म एनओसी एसडिओ सरकोमा गएँ, अनि एसडिओ सरले चाहिँ मैले भन्दाखेरि कसरी दिनुभयो भनेर मेरो पेपरहरू सबै हेर्नु हुँदाखेरि त मेरो अप टु डेट पेपर थियो र उहाँले पनि स्टे लगाइदिनु भएको छ, उहाँले पनि स्टे लगाइदिनु भएको छ।
अच्छा। हजुर हजुर। ए, उहाँले पनि रङ माने स्टे लाएर पनि त्यहाँनिर गेम हुँदैछ।
स्टे लगाएर पनि त्यहाँ गेम हुँदैछ।
अच्छा।
अब म त एउटा केटी गएर त्यहाँ झगडा पर्नु पनि सक्दिनँ, म कोर्ट र एसडिओ सरकै उयसमा चल्छु।
अच्छा। हजुर।
तर उहाँहरूले चाहिँ मानेको छैन, अहिलेसम्म चाहिँ चलिरहेको छ, गेम चलिरहेको छ, खेलिरहेको छ।
उहाँले चाहिँ कहिलेदेखि सुरु भएको थियो गेम चाहिँ?
खै कहिलेदेखि त थाहा भएन, 28 29देखि, 24thमा चाहिँ उनीहरूले एप्लिकेसन दिएर उयो पाएको रहेछ।
अच्छा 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 अच्छा।
त्यहाँदेखि मैले चाहिँ 26तिर 7तिर चाल पाएँ, अनि 29thमा चाहिँ मैले उयो गरेको।
हजुर। ए, तपाईँले हो, अच्छा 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 अच्छा।
हजुर, त्यस्तो भइरहेछ अहिले।
अच्छा, एक्चुअलमा त्यो जमिन विषय लिएर के पहिला तपाईँहरू र डिजेसीमाथि त्यस्तो के लेनदेन के भएको थियो?
हजुर, त्योहरू चाहिँ मलाई केही पनि थाहा छैन।
हजुर।
त्यो आमा बाउको के उनीहरूले भन्दैछ त्यो मलाई थाहा छैन। त्यो चाहिँ मेरो कोर्टमा, अब कोर्टमा केस भइसकेर अब उहीँ प्रुभ हुन्छ के हो कसो हो।
अच्छा। हो।
अहिले चाहिँ हालैमा चाहिँ इन्जङ्सन लागेर पनि उहाँहरूले चाहिँ अब त्यो मानेको छैन, कोर्टलाई पनि नमान्ने, एसडिओलाई पनि नमान्ने उनीहरूले गरिरहेछ त्यहाँनिर।
अच्छा अच्छा अच्छा।
त्यही कारणले चाहिँ अब
अच्छा, कुन चाहिँ संस्थाले खेलाउँदैछ त्यहाँनिर टुर्नामेन्ट?
यो एउटा ड्राइभर एसोसिएसन रहेछ।
ड्राइभर एसोसिएसन रहेछ।
हजुर, ड्राइभर एसोसिएसन।
अच्छा।
कति कति छ त्यसको मतलब त्यो जुन चाहिँ तपाईँको जमिनको नि क्षेत्रफल कति छ?
हजुर, 2.925 something
पोल के भन्छ त्यसलाई?
decimal acre, 3 acres लगभग।
एकड, nearly 3 एकड। जमिन चाहिँ तपाईँको हो, खतियान नम्बर?
हजुर, मेरो नाममा छ, खतियान मेरो नाममा छ,
हजुर।
अच्छा, तपाईँले माने सालाना त्यसको ट्याक्स तिर्नुहुन्छ?
सबै मेरै नाममा छ। सालाना ट्याक्स पनि मैले तिरिरहेको छु।
अच्छा, कुनै माने बिचमा ट्याक्समा कुनै त्यस्तो भएको छैन, ब्रेक भएको छैन?
अब त्यो बिच, हजुर, भएको छैन। बिचमा त्यो हाम्रो एजुकेसनको बेलामा पहिला नतिर्नु भनेको थियो, तर पछि फेरि सबै तिर्नु भनेर भन्ने आयो, सबै पछि तिरिसकेको छु।
ए, तपाईँले तिर्नुभयो। अच्छा, तपाईँलाई के लाग्छ कि तपाईँको जमिन त्यो हो र अब त्यसको कागजपत्र सबै तपाईँसँग छ, तर पनि त्यस्तो प्रकारले त्यहाँनिर एउटा उनीहरूले काम गर्दैछ, खेलाउँदैछ, माने जस्तो प्रकारले त्यहाँ भइरहेको छ, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने अहिले मेरो नाममा छ यो जमिन, सबै मैले तिर्दैछु, खतियान डिडदेखिको लिएर सबै मेरो नाममा छ।
हजुर। हजुर। हजुर।
तर उनीहरूले चाहिँ मलाई नागेर चाहिँ उनीहरूले चाहिँ आफ्नो बनाउनु खोजिरहेछ, आफ्नो बनाउनु खोजिरहेछ।
उनीहरूले आफ्नो बनाउनु खोजिरहेको छ। ओ, अच्छा।
अन्त त्यसमा चाहिँ अब मलाई अलिक मन पनि दुखेको छ होइन।
हजुर हजुर हजुर।
उनीहरूले मलाई मसँग त केही अहिलेसम्म मलाई केही बात पनि मारेको छैन।
हजुर।
त्यसै प्रेसमा दिएर तपाईँहरूकै पेपरमा पनि कति आयो, मन पनि दुख्यो।
अच्छा।
मेरोपट्टिको स्टोरी त कसले पनि सुनेन, एकैपट्टिको स्टोरी मात्रै लेखेको लेखेको लेखेको, मेरोबाट त सुनेको पनि छैन होइन।
अच्छा। अच्छा। अच्छा अच्छा।
हिमाली दर्पणहरू यता भाइहरू छ हाम्रो गर्नेहरू, उहाँहरूले पनि लेख्नु भएन।
अच्छा।
अनि लास्टमा अस्तिको भर्खर चाहिँ मलाई सोध्नु भएको थियो हिमाली दर्पणबाट।
अच्छा।
अनि मैले भने अब एकदमै ढिलो भयो, कोर्टमा केस गइसक्यो होइन, अब त म त कोर्टले जे उयो गर्छ त्यही।
अच्छा। हजुर। त्यही गर्नुहुन्छ।
हजुर, कोर्टमा
अच्छा, यो तपाईँले कोर्ट केस गरिसकेपछि बिचमा त्यस्तो केही सम्झौतामा आउनुपर्छ भन्ने त्यस्तो केही कुरा भएन?
केही आएन, केही आएन, केही आएन।
के आएन?
हजुर,
अहिले माने उनीहरू पनि केसको लागि तयार छ अहिले, सिधा भन्नुपर्दा।
होला थाहा भएन मलाई, उनीहरू कस्तो पाराले के उनीहरूको के छ थाहा छैन, म चाहिँ तयारै छु।
तपाईँले याद। अच्छा। ए, तपाईँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिले गंगामाया पार्क भ्रमण गरी निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा पार्क शोचनीय अवस्थामा रहेको र यहाँ कुनै पनि पर्यटकहरू नआउने गरेको स्थानीय बासिन्दाहरूले जनाएका छन्। साथै बाटोको अवस्था पनि खराब रहेकोले गर्दा पार्कको मर्मती नगरिदिएकोले गंगामाया पार्क लुप्त हुने अवस्थामा पुगेको स्थानीय बासिन्दाहरूले बताएका छन्। समितिका अध्यक्षिका मन्जिला तामाङले बताए अनुसार विगत केही वर्षदेखि जीटीए सञ्चालनमा आएदेखि दार्जिलिङ पहाडको पर्यटन स्थलहरूलाई ध्यान नदिएको गंगामाया पार्क जस्तै यस्ता धेरै पार्कहरू शोचनीय अवस्थामा रहेको बताएका छन्।
नमस्कार, म मन्जिरा तामाङ, जीएनजेबी जनचेतना सङ्घर्ष समितिका अध्यक्षका साथसाथै मेरा सम्पूर्ण सहयोगी साथीहरूको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। र विशेष गरेर आज हामी गङ्गामाया पार्कमा आएको छौँ, किनभने यहाँको लोकल जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई इन्फर्म गर्नुभयो कि गङ्गामाया पार्कको स्थिति यति साह्रो जीर्ण भएको छ, एकचोटि तपाईँहरू पनि आएर यसलाई देखरेख गरिदिनुहोस् अनि कहाँसम्म पुग्छ सम्बन्धित विभागहरूसँग तपाईँहरूले यो कुरा पुर्याइदिनुहोस् भन्ने उहाँहरूको अनुरोधमा हामी यहाँ आएको छौँ। र विशेष गरेर म के भन्नु चाहन्छु भने गङ्गामाया पार्क भनेको, गङ्गामाया भनेको कुनै एउटा फिल्ममा खेल्ने हिरोइन होइन, तर ऊ चाहिँ जाति र माटोको निम्ति आफै सँगसँगै सिआरपी सँगसँगै लडाइँ गर्दा शहीद भएका ती वीर वीराङ्गना गङ्गामाया दिदीको नाममा बनेको यो पार्क हो र यो पार्कलाई यति साह्रो भिक्टिमाइज गरेको रहेछ होइन। जति जति बेला डिजिएससी थियो त्यो समयमा राम्रो रन भएको, आफ्टर त्यसको पछाडि जब यहाँनिर जिटिए सुरु भयो, जिटिए सुरु भएपछि यो ठाउँलाई भिक्टिमाइज गर्यो। तर एउटा जात, उहाँहरूले पनि जाति र माटोको निम्ति काम गरेको हो भनेदेखि एउटा जाति र माटोको निम्ति आफ्नो ज्यान बलिदान दिनेको नाममा बनेको यो पार्कलाई भिक्टिमाइज गराउने नेताको मानसिकता कहाँसम्मको हो?
नमस्कार। आज गोरामुमो जनचेतना सङ्घर्ष समितिको टोलीद्वारा अचानक यस गङ्गामाया पार्क अनि गङ्गामाया र यो रक गार्डनको जुन चाहिँ दाउरा थियो, यस विषयमा उहाँहरूलाई हामी स्थानीय गोरामुमोको शाखाको पार्टीको तर्फबाट एक सहयोग खर्चले यहाँ आएर यहाँको जुन जटिल जीर्ण अवस्था छ त्यो बारे अब थोरै जानकारी दिन चाहन्छौँ। के भनेदेखिलाई यो गङ्गामाया पार्क विगत स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा भनौँ, उहाँको निर्देशमा र उहाँको भिजनमा यो 1996 र 97को टाइममा निर्माण गरिएको हो र त्यस समयदेखि लिएर 2006-7 सम्म चाहिँ असल प्रकारले यहाँ सुचारू रूपले यहाँको टुरिस्टहरूदेखिको लिएर यहाँ भएको सबै लोकल यहाँ जनताहरूको पब्लिकहरूदेखिको लिएर सबै काम गर्नेहरूदेखिको लिएर सबैको निम्ति चाहिँ एकदम सुनौलो अवसर, आर्थिक कुरोको स्रोतको माध्यम भएको थियो। तर 2017 7देखिको जुन चाहिँ दार्जिलिङमा व्यवस्था थियो त्यहाँदेखिको चाहिँ हालत यस्तो भएर गएको छ। यसलाई चाहिँ अब वर्तमान जिटिएको जुन चाहिँ प्रशासनिक नजर चाहिँ उति राम्रो छैन। फलस्वरूप यहाँ भएको सम्पूर्ण कर्मचारीहरू पनि विभिन्न प्रकारको भिक्टिमाइज भएर यताउता गएका छन्। साथै यहाँ भएको जति पनि रिटायरमेन्टहरू छ यसको बदलीमा रिप्रेजेन्टेटिभ पनि यहाँ भर्ती गरिएको छैन। त्यो कारणले गर्दा यहाँको अवस्था एकदमै जटिल भएर गएको छ। साथसाथै यो गङ्गामाया जुन चाहिँ गङ्गामाया दिदी भन्ने चाहिँ कालिम्पोङको जुन चाहिँ 1987को जुन शहीद दिवस हामीले मनाउँछौँ त्यो दिनको गङ्गामाया दिदीले चाहिँ सिआरपीहरूसित लडन्त गर्दाखेरि सिआरपीहरूको हात काटेको इतिहास छ र कालान्तरमा बित्नुभयो र उहाँकै नाममा एउटा गङ्गामाया पार्क र गङ्गामाया फर्स भन्ने निर्माण गरिएको र यो ठाउँबाट झिलबाट चाहिँ प्रायः जस्तो राम्रो प्रकारको बोटहरू पनि चल्ने गर्थ्यो र जब यो रेनी सिजन हुन्थ्यो, अफ सिजन हुन्थ्यो, तब यहाँ पुरा बलुवाहरू भरिन्थ्यो। त्यो बलुवाहरू भरिएपछि चाहिँ यहाँ बोटहरू चल्न असुविधा हुन्थ्यो र त्यसको बेनिफिट चाहिँ फेरि यहाँ भएको बेकारीहरूलाई बलुवाहरू ढुङ्गा गिटीहरूको निम्ति चाहिँ एकदम सुविधा थियो, धेरैको घर चल्ने गर्थ्यो। तर अहिले चाहिँ हालत त्यस्तो छ र यसको निम्ति फेरि चाँडोभन्दा चाँडो अहिलेको जुन व्यवस्था छ यसले मध्यनजर राखोस्, कुनै प्रकारको पोलिटिकल भिक्टिमाइज नहोस्। साथै यहाँ भएको धेरै बेकारी भाइ बहिनी र सबैले चाहिँ सुन्दर अवसर पाओस् भन्ने हामी सङ्घर्ष समितिलाई कहाँ यो आह्वान गर्छौँ।
पत्रकारहरूलाई उत्तर दिँदै गोर्खा जनमुक्ति मोर्चाका नेता आलोक कान्तमणि थुलुङले पार्टीलाई समर्थन गर्नेहरूलाई स्वागत जनाउँछौ भन्दै केन्द्र सरकार यहाँको समस्यामाथि इच्छुक छैन। चुनाव अघि उनीहरूले भनेको कुरा हालैमा सत्य हुँदैछ, तर जनताले अन्य पार्टीलाई चुनाव अघि सहयोग गरेकाहरूलाई धेरैले उनीहरूलाई समर्थन गर्नेछन् भनेका छन्। यदि 2020मा जीटीए चुनाव भए उनीहरू तयार भएको बताउँदै जीटीए गोर्खाल्यान्डको निम्ति बाधा हुँदैन। यदि केन्द्र सरकारले चाहे राज्य सरकारले पनि गोर्खाल्यान्ड रोक्न सक्दैन। जम्मू कश्मीर अनि लद्दाखको उदाहरण दिँदै संविधानले बनिएको राज्यलाई टुक्राएर दुईवटा युटी बनायो। लद्दाखमा पनि अटोनोमिक काउन्सिल थियो, त्यहाँ पनि युटी बनाइयो। त्यसैले जीटीए गोर्खाल्यान्डको निम्ति बाधा हुँदैन भनी भनेका छन्।
अब पहिलाको भनौँ होड त नभनौँ, अब आउनु हुँदैछ, होड भनेर मिलेन, किनभने अलिकति होड भन्दा राम्रो नसुहाएको जस्तो लाग्यो। होड त होइन, आउनु हुँदैछ, धेरैजना आउनु हुँदैछ, राम्रो welcome छ। एउटा होडबाजी नभनौँ यसलाई, अब एउटा रियलाइज गरेर। अब मैले हिजो पनि भनेको थिएँ, हाम्रो भनाइ छ तपाईँको, अब अरू लिडर्सहरूले पनि भन्नुहुँदैछ, इलेक्सन अगाडिको र इलेक्सन पछाडिकोमा के छ भन्दाखेरि हाम्रो स्ट्यान्ड त्यही छ। हेर्नुहोस्, हामीले जे भनेको थियौँ त्यही भन्दैछ। अब कतिवटा कुरोमा हामीले भनेको पोइन्ट्सहरू प्रुभ हुँदाखेरि हामी खुसी छैनौँ, किनभने हामीले कतिवटा कुरो भनेको कुरो मनभित्र लाग्थ्यो हामीलाई यो कुरो चाहिँ हामीले भनेको नपुगोस् जस्तो लाग्थ्यो है।
अच्छा।
किनभनेदेखिलाई यो हामीले भनेको हामी राइट हो भनेर प्रुभ हुनु चाहिँ यो हाम्रो जातिको लागि राम्रो होइन भन्ने फिल पनि हुन्थ्यो। जस्तै सेन्ट्रल गभर्मेन्ट हाम्रो इस्युसम्म एकदमै सिरियस छैन हामी भन्थ्यौँ, तर मनमा भन्थ्यो यो नहोस्, हामी यसमा चाहिँ रङ प्रुभ हौँ भन्थ्यौँ।
अच्छा। हजुर।
हेर्नुहोस् है, किनभने यो हामी राइट प्रुभ हुनु भनेको हाम्रो लागि राम्रो होइन, सेन्ट्रल सिरियस छैन भनेदेखि हामी केही पनि पाउँदैनौँ।
अच्छा। हजुर।
यत्रो त्याग यत्रो बलिदान खेरो गएर जान्छ, एटलिस्ट केही समयको लागि यो काहीँ न काहीँ थन्किएर जान्छ मुद्दाहरू, हो कि होइन भन्नुहोस् है।
हजुर। अच्छा। हजुर।
यो थियो र इलेक्सन अगाडि जे भनेको थियो आज त्यही प्रुभ हुँदैछ।
अच्छा।
इलेक्सन अगाडि जे भन्यो अहिले पनि हामी त्यसमा अडिग छौँ। अब अरूले इलेक्सन अगाडि जे भन्यो इलेक्सन पछाडि अर्कै भन्दैछ, रियलाइज गर्दैछ। र अहिले जनता सँगसँगै लिडर्सहरू पनि आउँदैछ। अब पहिला के थियो थाहा छैन, अब किन सपोर्ट गरेको थियो, प्रायः प्रायः सपोर्ट नगरेको होइन, गरेकै थियो। त्यसमा अब जुन एउटा एक्टिभ जो हाम्रो विरोधमा थियो है, उहाँहरू पनि आउनु हुँदैछ। पहिला त्यो हामीसँग आउनु हुँदै थियो, कतिजना साधारण जनताहरू पनि आउँदै थियो। त बिचमा एउटा जुन एउटा न्युट्रल बाँच्ने जुन त्यो एउटा फोर्स छ जो डिसिसिभ भएको थियो, त्यो पक्षबाट पनि अहिले धेरैजना रियलाइज गरेर आउनु हुँदैछ र राम्रो डेभलपमेन्ट हो यो, हामीलाई खुसी लाग्छ। र पहिला पनि भनेको थियो, हामीलाई थाहा थियो यो त हुन्छ हुन्छ,
हजुर।
समयको मात्रै कुरो हो यो। किनभनेदेखिलाई यस्तो हुन्छ नि, हेर्नु, सत्य भनेको सत्य हो, जतिसुकैले जेसुकैले गरोस्, तर हामीले सत्य सँगसँगै एउटा प्र्याक्टिकल कुरो जुन गरेको छौँ, यो प्र्याक्टिकल कुरो आज बुझेन भने भोलि त बुझ्छ बुझ्छ भन्ने थियो र त्यो बुझेर आउँदैछ, अझै आउँछ अझै आउँछ।
अच्छा। हजुर।
तपाईँलाई भने हाम्रै साथीभाइहरूमा पनि तपाईँले देख्नु हुँदैछ धेरैजना आइसकेको छ। अब प्रायः प्रायः हामीसँग खट्ने अब युथको पुरानो साथी सर्कलहरू मोटामोटी अलिअलि साथीभाइहरू छ, उहाँहरूको के कस्तो बाध्यताले गर्दा अड्किरहेको छ, नत्र भनेदेखिलाई धेरैजना रियलाइज गरेर आउँदैछ, तपाईँहरूले देखिरहनु भएको छ।
हजुर। अच्छा। थामाजी, विगत केही दिन पहिला मात्रै यो राजेन मुखियाले भन्दै थियो कि माने जिटिए चुनाव 2020 भित्र गराउने हुनुपर्छ भन्ने उहाँको यो माग थियो। आजको जस्तो प्रकारले तपाईँहरूमाथि एउटा समर्थन देखा पर्दैछ, त्यो तपाईँहरू 2020मा हुने जिटिए चुनावको लागि त्यो एउटा शुभ सङ्केत जस्तो लाग्दैन तपाईँहरूको लागि?
राम्रै हो। अब तपाईँको समर्थन भन्नु हो त 20, 21 जहिले पनि, चाहे त्यो अब 19, 20, 21 जहिले तहिलेको लागि पनि एउटा पोलिटिकल पार्टीलाई समर्थन आउनु भनेको त एकदमै राम्रो कुरो हो।
हजुर। हजुर।
त्यो खालि यो 20को लागि मात्र होइन, अरू कुरोको लागि पनि राम्रो हो।
हजुर। हजुर। अच्छा अच्छा। माने यो तपाईँहरू जिटिए चुनावको लागि कतिको तयारी हुनुहुन्छ आजको दिनमा चुनाव भयो भने?
अब चुनावमा त हामी त रेडी नै छौँ नि, जहिले तहिले हार होस् कि जित होस् त्यो अर्कै कुरा हो होइन।
हजुर।
अब यो हुन्छ कि डरले गर्दैन भन्ने छैन, अब गभर्मेन्ट र अब अरूले जति बेला चाहन्छ हामी त रेडी छौँ।
अच्छा अच्छा। अच्छा।
किनभनेदेखिलाई टेस्ट गर्नुपर्छ। योपालि चाहिँ योपालिको लिडरसिपमा तपाईँले हेर्नुभयो होला, हामी कतिको सक्सेस भयौँ, हामीलाई जनताले कतिको एक्सेप्ट गर्यो अथवा गरेको छैन, त्यो हामीले ट्राई गर्नु चाहिँ हिचकिचाउने हुन, विगतमा पनि हिचकिचा।
हजुर। अच्छा।
दार्जिलिङ हिल तृणमूल कार्यालयमा पार्टीको सभा पश्चात हिल तृणमूल कंग्रेसका नेता राजन मुखियाले पत्रकारहरूलाई सम्बोधन गर्दै भनेका छन् कि आजको सभामा ब्लक टाउन, ट्रेड युनियन, विभिन्न संगठनलाई लिएर सभा बसेको बताएका छन्। सभाको मूल उद्देश्य जनताको समस्या बुझ्न प्रत्येक समष्टि भ्रमण गर्ने साथै समष्टि गठन गर्ने कार्यक्रम भएको बताउँदै केही दिन अघि उनले भ्रमण गरेको ठाउँहरूबाट जति गुनासो जनताले गरेका छन् ती सबै समस्याहरू जीटीए चेयरम्यान अनि जिल्ला शासक समक्ष राख्ने बताएका छन्। विगतको आन्दोलनमा मोर्चाले जति तृणमूल सदस्यहरूलाई क्षति पुर्याएको छ ती सबै कसरी पूर्ति गर्न सकिन्छ त्यसबारे चर्चा भएको बताएका छन्।
र आज हाम्रो ब्लकदेखि लिएर टाउन, ट्रेड युनियनदेखि लिएर महिला, युथ सबैलाई लिएर एउटा सभा बसेको थियो। सभामा प्रत्येक समष्टि भिजिटको एउटा कार्यक्रम अनि समष्टि गठनको लिएर हामीले अहिले तयारी तयारहरू गऱ्यौँ। र केही दिन अघि मैले पोखरीबुङमा जुन भिजिट गरेको थिएँ, भिजिट गरे अनुसार आज त्यहाँको समस्याहरू लिएर आएको छु। यस विषय लिएर जिटिएको चेयरम्यान डिएम म्याडमसँग हामी कुरा लिखितमा हामी कुरा गरेर उहाँहरूको समस्या राख्नेछौँ। र अनि जुन प्रकारको आज तय भएको छ, सोनादामा हाम्रो सन्डेको दिन दुईवटा समष्टि सन्डे दुईवटा समष्टि कमिटी गठन हुन्छ। त्यो पछाडि अहिले अब हामी बिजनबारीहरूतिर अहिले तयार गर्छौँ। आउँदो मन्डेदेखि कुन कुन समष्टि हामी एउटा कमिटी बनाउँदै हामी छोड्ने त्यो विषय लिएर चाहिँ आज सभा भएको थियो र सबैले सङ्गठनलाई जोड दिने, बल दिने, सँग सबैले तालमेल मिलाएर काम गर्ने र जनताको जति पनि दुखेसोहरू छ, समस्याहरू यति दिनसम्म जुन समस्याहरू भएको छैन त्यो समस्याहरू समाधान गर्ने अनि विगतमा आन्दोलनको टाइममा जनमुक्ति मोर्चाद्वारा जुन हाम्रो यहाँको पहाडको टिएमसी क्याडरहरूमाथि जुन प्रकारको हमला सँगसँगै घरहरू जलाइएको थियो, उहाँहरूको समस्या समाधान यथाशीघ्र गर्नुको निम्ति हामी मिटिङ बसेर यसलाई सुल्झाउँछौँ भन्ने आजको निर्णय भएको छ। महिला सङ्गठन पनि हामी चाँडै गर्दैछौँ अनि ट्रेड युनियन पनि हामी चाँडै सबै विषय बनाएर हर जग्गा सबै जग्गा मिलेर काम गर्ने भन्ने आजको मिटिङमा तय भएको छ।
आज प्रेस विज्ञप्ति मार्फत माध्यमिक शिक्षा केन्द्रका अस्थायी शिक्षक संगठनका सभाध्यक्ष दिपेन लिम्बूले गोर्खा दुःख निवारक सम्मेलन संघको पुस्तकालय भवनमा सभा बसेको कुरो बताएका छन्। सभाको मुख्य कारण माध्यमिक शिक्षा केन्द्रलाई शिक्षा विभागमा गाभे पश्चात 2009 सालदेखि काम गर्दै आउने अस्थायी शिक्षकहरूलाई स्थायी साथै उचित शिक्षकहरूलाई नियुक्ति हुनुपर्छ भनी सदस्यता ग्रहण गरेको बताएका छन्।
नमस्ते, म दिपेन लिम्बू, एमएस माध्यमिक शिक्षा केन्द्र भोलिन्टियर्स टिचर्सका प्रेसिडेन्टको नाताले आज यस तपाईँको च्यानल मार्फत अघि आएको छु र आज हाम्रो जेनरल मिटिङ जिडिएनएसको लाइब्रेरी हलमा बसियो है। उक्त मिटिङमा हामीले के के निर्णय लिएका छौँ भने प्रथमतः हाम्रो जुन चाहिँ एमएसकेलाई अस्ति कलकत्ताको एउटा मिटिङमा शिक्षा मन्त्री पार्थ च्याटर्जीले एजुकेसन डिपार्टमेन्टमा गाभे मार्फत है, अब त्यसको एउटा नोटिफिकेसन मात्र निक्लिनु बाँकी छ र हामीले 2009देखि यता एमएसकेको प्रत्येक एमएसके स्कुलमा भोलिन्टियर्स गर्दै आइरहेका छौँ र उक्त हाम्रो एसोसिएसनले चाहिँ सबै भोलिन्टियर टिचर्सहरूको लागि रेगुलर गर्ने हाम्रो मेन लक्ष्य रहेको छ र त्यसकै अनुरूप आज हामीले मेम्बरसिप ग्रहण गर्ने कार्यहरू पनि गऱ्यौँ। साथै हामी चाहिँ के चाहन्छौँ भने हाम्रो सङ्गठनले चाहिँ के चाहन्छ भने चाहिँ जति पनि अब उसो हाम्रो प्रत्येक एमएसकेलाई यदि यो भोलिन्टियर सेटल हुन्छ भने हाम्रो जति गर्दै गरेको भोलिन्टियर टिचरहरू छ, शिक्षक शिक्षिकाहरू छन्, उहाँहरू एकदम जेन्युन मात्रै यसमा जेन्युनले मात्र पाओस् भन्ने हाम्रो मेन लक्ष्य रहेको छ। र अस्ति हामी गिद्धपहाडको जुन चाहिँ मिनी सचिवालयमा चेयरम्यानसँग पनि हामी बस्यौँ, जस्तै झन्डै लगभग 1.5-2 घन्टा बसेको त्यो सब मिटिङमा एउटा हामीले त्यहाँ के वार्ता भएको थियो भने अब यो जुन चाहिँ अप्पर प्राइमेरीमा परिणत गरे पश्चात यस प्रत्येक एमएसकेमा भोलिन्टियर टिचर्सलाई सेटल गर्ने, अर्को ग्रुप डी साथै ग्रुप सीमा पनि भ्याकेन्ट पोस्टहरू क्रिएट हुने रहेछ है, त्यसमा पनि त्यो सेटल गर्नेछ। र हाम्रो सङ्गठनमा कतिजना शिक्षक शिक्षिकाहरू ग्रुप डीमा पनि ग्रुप सीको निम्ति पनि उहाँहरू पहिल्यैदेखि खट्दै आइरहेका छन् है, उहाँहरू पनि त्यसमा सेटल हुनुपर्छ। साथै हामीलाई त्यस सभामा चेयरम्यानले के वचन दिनुभएको छ भने जति पनि भ्याकेन्ट पोस्टदेखि बाहिर भोलिन्टियर टिचरहरू छन् उहाँहरूलाई चाहिँ जिटिएको कन्टिजेन्सी म्यानुअलमाबाट पनि सेटल गर्ने भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। त्यसकै अनुरूप आज हामीले एउटा जेनरल मिटिङ राख्यौँ र उक्त जेनरल मिटिङमा सबै एमएसकेका खरसाङ, मिरिक, बिजनबारी सबैबाट, कर्मटारहरूबाट सबैबाट अहिले उपस्थित रहेका थिए शिक्षक शिक्षिकाहरू। त्यसैको अनुरूप चाहिँ हामीले यो सबै निर्णयहरू लिएका छौँ।
आजको मिटिङमा चाहिँ के डिसिसन लिनुभयो तपाईँले?
आजको मिटिङमा हामीले जति पनि हाम्रो सङ्गठनको जसले सदस्यता ग्रहण गरेको छ उनीहरूलाई चाहिँ हामीले जिम्मा लिएका छौँ, हामी उहाँहरूको निम्ति लड्नेछौँ। र जति पनि हाम्रो सङ्गठनमा आएका छैनन् अरू एमएसके स्कुलका भोलिन्टियर टिचरहरू, उहाँहरूको निम्ति चाहिँ अहिलेसम्म हामी केही उहाँहरूलाई चाहिँ कुनै एस्योर दिन सक्दैनौँ। त्यसैले हामी तपाईँहरूको यस च्यानलमा के अपिल गर्न चाहन्छु भने छोडिएका जति पनि टिचर, भोलिन्टियर टिचरहरू छन् उहाँहरू पनि हामीसँग सम्मिलित हुन् र एकसाथ भएर आफ्नो।
अहिले तपाईँ टोटल कतिजना जस्तो मेम्बर भइसक्यो?
हामी 75 जना जस्तो छौँ।
75जना चाहिँ मेम्बर भइसक्नु भएको छ। टोटल भोलिन्टियर एमएसके भोलिन्टियर टिचरहरू चाहिँ टोटल कति छ?
टोटल चाहिँ 75 जना या 75 जना जस्तो छ, तर हामीसँग अहिले चाहिँ सबै जोड्नु भएको छैन।
हजुर, 75जना चाहिँ छ, तर सबै जोडिएको छैन।
दार्जिलिङ डिस्ट्रिक्ट 48 एमएसकेमा, 48वटा एमएसकेमा चाहिँ
48 हो एमएसके? 48 कि 49?
48।
48।
लिम्बूहरूको आध्यात्मिक गुरु हजुर सोगुङमा सिकुम सियोङ सेप्सुङ थुमा माङको 15औं जन्म जयन्ती भव्यतापूर्वक यामा यक पश्चिम आध्यात्मिक केन्द्र धरापमा मनाइयो। यस कार्यक्रममा प्रवचन सुन्यम सुश्री मधु लिम्बूबाट भएको थियो। यस कार्यक्रममा प्रमुख अतिथि मिङहाङ लिम्बू PHI विभाग अनि वर्तमान सरकारका सांसद श्री इन्द्रहाङ लिम्बूको उपस्थितिको साथमा विभिन्न विभागका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। युमा हजुरको उमेर 29 वर्ष पुगे तापनि उहाँमा ईश्वरले प्रवेश गर्नुभएको 15 वर्ष भएको शुभ उपलक्ष्यमा यो 15वां साउन तामनाङ मनाइयो। आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टारङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।